कोही दिन हामी चुकाउँछौँ, त्यसमा आपत्ति केही छैन, तर पनि हाम्रो मन परमेश्वरसँग हुन्छ। आउनुहोस्, हामी मेरो तयारीको हिसाबले तपाईँलाई अगाडि लान्छु है। आज ढिलाइ नगरी हामी निरन्तर अगाडि बढ्छौँ। अब याकुब के भन्नुहुन्छ त हामीलाई, होइन? उपशीर्षक त्यही नै हो हाम्रो, यही छ, ट्रु फेथ वर्क्स, साँचो विश्वास क्रियाशील हुन्छ। यो हरेक इसाईलाई डरलाग्दो चुनौतीको पक्ष हो। To be a practical believer in Christ is always a challenge. साँचो इसाई जीवन जिउनका लागि हरेक कोलाई पनि चुनौती हुन्छन्। चुकेका कुराहरू आफै महसुस गर्छौँ। यति प्र्याक्टिकल पाटो हो। आउनुहोस्, हामी अगाडि जानेछौँ। साँचो विश्वास, आजको यति नै तपाईँले सुन्नुहुन्छ। साँचो विश्वास क्रियाशील हुन्छ। त्यो क्रियाशीलता भनेको हामीहरूको सोच, विचार, व्यवहार, बोली, यी सबै कुरो मात्र हुन्। परिवार, व्यक्तिगत जीवनमा, एक्लै हुँदा, सामूहिक समूहको उपस्थितिमा, काममा, बजारमा साँचो विश्वास क्रियाशील हुन्छन्। क्रियाशील भएपछि अरूले देखिने कुरो हो, हामीहरूले माइकले फुक्न पर्दैन। त्यही सन्दर्भमा अध्याय 2, यसलाई बृहत समय लगाएर हामी चर्चा गर्न सक्छौँ, तर हामी यहाँको सार कुरा चाहिँ नछुटाउँ भन्ने उद्देश्यले समयको हिसाबले खटाएका हुन्छौँ। अगाडि बढौँ। मेरो तयारीको हिसाबले तपाईँहरूलाई अध्याय 2 1देखि 26 पद, यसलाई सानो तरिकाले दुई खण्डमा विभाजित गरेको छ बाइबलको उल्थाकर्ता लेखकहरूले। हामी पढ्नेछौँ सरस्वती, जसले देख्नुहुन्छ स्लाइडमा हेर्नुहोस्, होइन भने आफ्नै सामग्री बाइबल पुस्तकमा हेर्नुहोस्। तपाईँहरूले याद गर्नुहोस्, अध्याय 1ले हामीलाई के बताउनु भयो? तपाईँ हाम्रो कमिटमेन्ट परमेश्वरको राज्यको निम्ति के छ त? प्र्याक्टिकली आफैले कसरी हेर्छौँ? परमेश्वरको वचन सुन्दा बोल्दा कतिको ओजन दिन्छौँ त जीवनमा? यो कुराहरू छन्। अध्याय 2 जानेछौँ हामी। यो 1 पददेखि 13 पदसम्म एउटा कुरो, एउटा इभन प्रस्तुतिबाट, घटनाक्रम बताएर है त, दृष्टान्तबाट एउटा कुरो बताएका कुरा हामी सुन्नेछौँ। मेरा भाइ हो, प्रभु येशू ख्रिस्ट महिमाका प्रभुमाथि तिमीहरूको विश्वास भएको हुनाले तिमीहरूले कुनै भेदभाव नदेखाऊ। यो पहिलो पदले जे बताउँदै हुनुहुन्छ, यो रहल 13 पदहरूले त्यही कुरो हो, अलिकति भिन्नै तरिकाले प्रस्तुत गरेको मात्रै हो। पक्षपात, भेदभाव, होचो अग्लो छुटाउनु, कालो गोरो छुटाउनु, होइन, यी कुराहरू परमेश्वरको विशेषता होइन। यो हो याकुब बाबाको जोड चाहिँ 2 अध्यायको 1 पदमा। हामी सबै ज्ञाता छौँ, हामीलाई लेङ्थी लेङ्थी लामो लेक्चर चाहिँदैन। पक्षपात हामी कसैलाई मन पर्दैन। याकुबको जोड त्यो छ 2 पदमा, यदि कोही मानिस सुनको औँठीहरू र राम्रा राम्रा लुगा लगाएर तिमीहरूको सभामा आयो र कुनै एकजना गरिब पनि झुत्रे झाम्रे लुगा लगाएर आयो भने तिमीहरूले, भनेको ती विश्वासी जनहरूले, त्यो राम्रो लुगा लाउनेलाई आदर गरेर यहाँ राम्रो ठाउँमा बस्नुहोस् भन्छौ र त्यस गरिबलाई चाहिँ त यहीँ उभि अथवा मेरा पाहुनेर बस भन्छौ भने के तिमीहरूले आफ्नै बिचमा भेदभाव देखाएनौ र कुविचार भएका न्यायकर्ता भएनौ र? सिम्पल, सरल छ, यसलाई व्याख्या चाहिएन। 5 पद, मेरा प्रिय सुन, के परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्न भएन र? यहाँ गरिब र धनी भन्ने कुराहरू ब्याङ्क ब्यालेन्स, पैसाको, सम्पत्तिको, बङ्गला, गाडी इत्यादिको कुराहरू होइन। तर जुन उद्देश्यले मान्छेले नापतोल गर्छन् संसारमा, इभन विश्वासीको झुन्डले पनि यी कुराहरू गरेको देखेका छौँ है भन्ने याकुब बाबैको जोड हो। यहाँ याकुब बाबैले गरिब धनी भन्नु भनेको चाहिँ किन ती संसारका चिजबिजहरू, धन सम्पत्तिहरूको आधारमा मात्रै होइन भनेर किन होइन भने मैले तपाईँहरूलाई हाइलाइट गर्दै आएको छु यहाँनिर। 4 पदमा परमेश्वरले संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर त्यस राज्यका उत्तराधिकारी हुनलाई चुन्न भएन र? हामी कन्फ्युज नहुनको लागि एन्सर चाहिँ यो हो 4 पदको चाहिँ। परमेश्वरले संसारका गरिबहरूलाई चुने भनिएको छ, होइन नि? धन सम्पत्तिको हिसाबले त धनीहरू पनि चुनिएको छ नि। त्यही भएर यसलाई गलत बुझ्नु हुँदैन। खालि यो सांसारिक नापतोलको कुरा चाहिँ याकुबको होइन भन्ने कुरा हो। यहाँ गरिब भन्ने कुराहरूको गाढा अर्थ सम्पत्ति, धन सम्पत्तिको पनि सही हो, तर यहाँनिर याकुबको म्यासेज चाहिँ तपाईँ हाम्रो बढुवा ज्यादा गर्नु हुँदैन भन्ने आधार चाहिँ संसारको चिजबिजले हो, तर परमेश्वरको नजरमा धनी बन्नु चाहिँ उत्तम हो भन्ने अर्थ हो यो। अब संसारको गरिबहरूलाई चुनेर उहाँहरूले उत्तराधिकारी तुल्याउनु भयो भन्ने अर्थ के हो त भन्दा परमेश्वरमा विश्वास, साँचो विश्वास। अनि रहल रहल पदहरूले यसको चर्चा गर्नुहुन्छ। परमेश्वरले याकुबलाई के भन्न लगाउनु भएको, धनी र गरिब भन्ने अर्थ के बताउन खोज्न लगाउनु भएको, यो कुरो अनि बुझ्छौँ हामी रहल खण्डले। त्यही भएर यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँमाथि दिने प्रतिज्ञा गर्नुभएको होइन र? 6 पदमा, तर तिमीहरूले त गरिब मानिसहरूको अपमान गरेका छौ। के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैन र? के तिमीहरूले तिनीहरूलाई अदालतमा लाँदैन र? 7 पदमा, के तिनीहरूले त्यही आदरणीय नाउँको अपवाद गर्दैन र जुन नाउँद्वारा तिमीहरूलाई बोलावट भएको छ? यदि आफ्ना छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने पवित्र धर्मशास्त्रको राजकीय व्यवस्थालाई साँच्चै पुरा गर्दछौ भने त असलै गर्दछौ। 9 पदमा, यदि तिमीहरूले भेदभाव देखायौ भने त तिमीहरू पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिनेछौ। 9 पदलाई हाइलाइट गरेको छु, ध्यान दिनुहोस्। यदि तिमीहरूले भेदभाव देखायौ भने तिमीहरू पाप गर्दछौ, व्यवस्थाको हिसाबले तिमीहरू दोषी ठहरिनेछौ। 10 पदलाई अझै रातो बनाएको छ, देख्नुहुन्छ है त। किन तिमीहरूले पक्षपात गर्यौ भने तिमीहरू पापी हुन्छौ भनेर किन भनियो? कारण यहाँ 10 पदमा उल्लेख गर्नुभयो, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। अब यो चुनौती चाहिँ हामी विश्वासी भएकोले गर्दाखेरि हामीहरूको पर्सन्टेज हेर्नु हुँदैन भनेर मैले एक समयमा तपाईँहरूलाई सेयर पनि गरेको थिएँ। मेरो आफ्नो लर्निङ पनि हो। ऊभन्दा ऊ अलिक क्रिस्चियन होला भन्ने हाम्रो मनस्थिति कहिले पनि जाँदैन। यस, तर याकुब बाबैको यो 10 पदलाई बोकेर लानुहोस्। तपाईँहरू इसाई भएर पनि याकुब बाबैको मेसेज बुझ्नका लागि हामी सबै असल कुरामा ठिक छु, एउटामा त नि चुके नि भन्ने लाग्छ भने तपाईँ अझै पापी नै हुनुहुन्छ। हामी पापी नै हुन्छौँ। यो होइन र 10 पदको? हामी एउटा कुरामा पनि नचुक्ने जाति चाहिँ परमेश्वरको हौ नि त। तर त्यो चुकेर हामी एक्सक्युज लिन्छौँ भने we are sinner, हामी दोषित हुन्छौँ। यो डरलाग्दो कुरो हो। यो यत्तिकै बोल्न पर्ने कुरो हो, यसलाई व्याख्या जरुरी छैन। र हामी आफैले आफैलाई जाँचौँ भनेर अघि हामी प्रभु भोज ग्रहण गर्नुभन्दा अगाडि दाइले भन्नुभयो, सुनेनौ है? आफैलाई जाँचौँ भनेको यही हो। एउटा कुरामा तपाईँ चुक्नु भएको कुरो तपाईँ देख्नुहुन्छ आफैलाई, तपाईँ दोषी हुनुहुन्छ परमेश्वरको विरुद्धमा। मण्डली परिवार सम्पूर्ण छरछिमेकले आफन्तजनहरूले तपाईँलाई पवित्र उच्च ठानिराख्नु भएको होला, गलत केही छैन त्यसमा। तर यथार्थमा तपाईँ र म परमेश्वरसँग एउटामा पनि चुक्नु हुँदैन भन्ने याकुब बाबाको सल्लाह हो। यी कुरा नै हो आज हामीले सिकेर जाने, ठुलो अरू केही कुरो जोडिएको छैन यहाँनिर। 11 पदमा, किनकि जसले व्यभिचार नगर भन्नुभयो उसले हत्या नगर पनि भन्नुभयो। याकुब बाबाको अर्थ चाहिँ के हो भने, लोक परमेश्वरले एउटा कुरा, दुईटा कुरा, तिनवटा कुरामा नियम लगाएर तँलाई बाँधेर अरू चाहिँ छुट छैन है भन्नुभएको। जे जे परमेश्वरको नजरमा सही सही नै हो सबै कुरोमा। जुन जुन कुरो परमेश्वरको नजरमा गलत हो सबैको लागि गलत हो। र सबैमा म फेरि हामी ढकपल्ला चाहिँ परमेश्वरको होइन, संसारकै सुन चाँदी हिरामती धन सम्पत्ति ब्याङ्क ब्यालेन्सले नै हामी ओजन छौँ भने त मिल्छ नि त। मैले 10 जनालाई सघाएँ, एकजनाले त छुटाएन नि, किनभने मलाई मन परेन त्यो मान्छे भन्ने आधारहरू पनि हामीलाई त तर्कसङ्गतै लाग्दैन र। It's meaningful, logical. Man, you help 10 people and just you fail in one, this is okay. हो, यो किसिमको दाबी चाहिँ याकुब बाबैको यो सुसमाचार सुनेपछि हामीहरूलाई बडो चुनौती दिँदछ, किनभने हाम्रो भ्रम नै यसले तोडिदिन्छन्। हाम्रो भ्रम चाहिँ के हो? I am good this much, यतिसम्म म असल छु प्रभु, अलिकति चुकेको छु है भन्ने पनि हुन्छन्। तर पनि यहाँ बाबैको हिसाबले, याकुबको हिसाबले त we still fallen, equally damn sinner हो। यो कुरो नै हामीले ओजनमा लगेर जानेछौँ, किनभने उहाँले एउटा कुरो नगर त्यो कुरो गर भन्नुहुन्छ भने सबै कुरो नगर्ने कामहरू पनि नगर है भन्नुभएको बराबरी हो, र सबै कुरो गर भनेका कुराहरू पनि सबै बराबरी हो। एउटा त गरिन नि भन्नु बित्तिकै हामी दोषी नै ठहरिँदो रहेछौँ। Wow, that's what is called practical application of James epistle. यो कुरा हामी आज देखेर जानेछौँ। त्यही भएर तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्छौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। सिम्पल कुरा हामीले सिक्दछौँ। 10 आदेश 9वटा पालना गरेर एउटामा चुक्यौँ भने 9वटा कायम राखेको केही पनि ओजन छैन भन्नेको यहाँबाट हामी बुझ्दछौँ। यसमा हामी होसियार हुन्छौँ। 12 पदमा यसकारण तिमीहरूले बोली र व्यवहार, यसलाई अलिकति हाइलाइट गरिरहेको छु मैले, स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्तै हौ, अर्थात् होस्, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजय हुन्छ। आमेन। क्षमा, यहाँ सुरुको पदले जे भन्नुभयो 2 पददेखि 12 पदसम्म केही नहुँदा पनि याकुब बाबाको मेसेज यति नै हो। 1 पद र 13 पद। 1 पदले के भन्यो? हामी तपाईँ अपराधी पक्षपात गर्दा पनि हुन्छौँ। मेसेज त्यति हो भन्न खोजेको यहाँनिर, किनभने 10 पदले सानो टेवा दिनुभयो, एउटा पनि नचुक्ने जाति भनेर हाइलाइट गराउनु भयो, यसमा सजग हुने कुरा जनाउनु भयो। र अन्तिममा 13 पदमा के भन्नुभयो? यहाँनिर कृपा भन्ने कुरो बडे महानको कुरो छ। क्षमा भन्ने कुरो येशूदेखि आउँदछ, मानिसको बुझाइबाट होइन। येशूलाई छर्लङ्गै हेर्दाखेरि उहाँको क्षमा हो। यो क्षमा भन्ने शब्द र अठोट भन्ने शब्दको कारणले त्यो भजन मैले लेख्न पुगेका थिएँ। अठोट लिएर म परमेश्वरको निम्ति अघि बढेँ भनेर भजन अघि हामीले गायौँ। त्यो क्षमा र अठोट भन्ने शब्द नयाँ वर्षको म म्यासेजहरू तयार पारिरहेको थिएँ, त्यसले सृजिएको त्यो सङ्घ हो। येशू ख्रीष्टको क्षमाले म नयाँ भएको छु। स्वर्गको नागरिक प्राप्त कसरी गरियो? क्षमाको कारणले। हालेलुया। त्यो क्षमा भन्ने कुरो यहाँ पनि औल्याउनु भयो प्रभुको दासले के भन्नुभयो? कृपा न्यायमाथि विजय हुन्छ। तपाईँ हामी विजयी जन हौ भने क्षमा भन्ने कुरो नम्बर 1 प्राथमिकताको कुरा हो। हामी केही पनि तुस बोक्दैनौँ कसैको विरुद्धमा, इभन शत्रुको पनि विरुद्धमा हामी हुँदैन भन्ने हामीलाई आदेश छ। अब यही दुईटा कुरो, पक्षपात अपराध हो, अरू सबै कुरो म तैनात छु भनेर पर्सेन्टेजमा हेर्नै हुँदैन। क्रिस्चियन जीवनमा म कहीँ चुकेँ कि भनेर चुकेको एरियामा नै ध्यान दिन पर्दछ। नभए के त हामी every Sunday attending church, studying, praying, helping, होइन, एभ्रिथिङ लुक्स गुड, म त 99% क्रिस्चियन भन्ने गर्व गर्न सक्छौँ, तर आफ्नो नाप्ने तरिका हो त्यो। तर परमेश्वरको दासले के भन्दै हुनुहुन्छ उहाँको वचनले, एउटामा पनि नचुक है त। साहित्य क्षमाको कुरोलाई अलिकति हाइलाइट गराउनु भयो विजय याकुब बाबाले, किनभने त्यो क्षेत्रमा चाहिँ हरेक इसाई चुक्ने एरिया हो, जहाँ चाहिँ म भर्खर चर्चदेखि आएर घरमा मात्रै पसेको छु, छिमेकीलाई देख्न बित्तिकै अनुहार बिग्रिने कुराहरू हुन्छन्। यो यथार्थ हो, यथार्थ हो। यस चर्चको सेवाको दिन, I don't know, यी कुराहरू हाम्रो चुनौती हो, पर्खाल हो। तपाईँ हामीलाई प्रभु येशू ख्रीष्टको बलिदानले शत्रुताको, असमझदारिताको, अपराधको, पापको पर्खाल भत्काइदिनु भएको छ भनेर चर्चा गर्दछ वचनले एफिसीको पुस्तकमा। त्यो पर्खाल छ भने हामी क्षमा पूर्ण विजय गर्न सक्दैनौँ, तर नागरिक चाहिँ क्षमाद्वारा पाएका छौँ भन्ने कुरो चाहिँ बिर्सिनु हुँदैन। कतिको गहकिलो लिनुहुन्छ फिलिपी 3:20 पद है, हामी स्वर्गको नागरिक होइनौँ र कसरी भयो भन्दा चाहिँ सायद याकुब बाबैको कुरोलाई ध्यान दिएर सुन्नुपर्छ। परमेश्वरको क्षमाले गर्दा नागरिक प्राप्त गरेका छौँ, सिभिक टेस्ट पास गरेका छौँ, त्यत्तिको सिरियस पनि छौँ कि त हामी स्वर्गका नागरिक भनेर, होइन? That's what Yakub is telling है त। यहाँ जेम्सले हामीलाई के भन्दै हुनुहुन्छ भने रियली एउटामा नचुका, तपाईँलाई क्षमा दिएर नागरिक प्राप्त गर्नुभएको छ। यो बिर्स्यौँ भने यस हामी जहिले पनि चुनौती हुन्छन्, हामीलाई परीक्षाहरू भइरहन्छन्। अब अगाडि गएर तपाईँहरूलाई म एउटा कुरा हाइलाइट गराउँछु। यो 1 देखि 13 पदसम्म एउटै कुरो सिक्नुपर्छ हामीले। याकुब बाबाको म्यासेज यति हो, पक्षपात, भेदभाव ख्रिस्टीय जगतको शिक्षा पनि होइन, बाइबलमा उल्लेख भएको जीवित परमेश्वरको अस्तित्व पनि होइन र उहाँको शिक्षा पनि छैन। पक्षपात पाप हो, त्यसमा चुकेका छौँ भने हामी अपराधी नै छौँ। अरू म ठिक छु, सन्डे मेरो 100% एटेन्डेन्सले केही पनि हुँदैन। असल कुराहरू हुन्, आदेशहरू त्यो पनि पालना हो, तर याद गर्नुहोस्, this is very very heavy. Partiality is sin, it must be repented. सरल, यो व्याख्या हामी गर्नु पर्दैन। पक्षपात पाप हो, यसको पश्चाताप हुन पर्दछ। Hallelujah. Let's keep it this in simple, सरल राखौँ र व्यवहारिक राखौँ। पक्षपात कहाँदेखि सुरु हुन्छ? हामी गुच्चा खेल्दा सानो सानोमा के के खेल्दाखेरि केटाकेटी जस्तो त हुँदैन, त्यहाँ त हामी उक्साउने काम हुन्छन् होइन, इन्स्टिगेट गरेर जा त्यसलाई ढेकालेर आइजान, म छँदैछु यहाँ। थाहा छैन हामीलाई है, हामी स्कुल जाँदा मसिनो नानीहरूको हेर्छौँ, कसैले देखेका छौँ, भोगेका छौँ। I think that's how we instigate गर्छौँ, हामी उकास्छौँ गल्ती गराउनको लागि। अब यो हामी तपाईँलाई पक्षपात ती कुराहरू कहाँदेखि आउँछ त होला त? Who trains that's in our heart? ख्रिस्टीय जगत, ख्रिस्टीय जनको हृदयमा नि हुन्छ नि। त्यही भएर पक्षपात पाप हो। Let's learn that today. याकुब अध्याय 2:1-13 पदसम्म पक्षपात, भेदभाव, उच्च निच छुटाउने काम सिद्धियो, पर्खाल छैन नि खासमा। त्यो पाप हो, हुँदैन, यसको प्रायश्चित हुनुपर्छ। छ होला सबैको सायद कता कता सिन्सियरली परमेश्वरको नोटबुकमा लेख्ने हो भने सबैले एक एक लाइन चाहिँ लेख्छौँ होला, कुनै न कुनै तहको होइन। यस पक्षपात पाप हो, यसलाई प्रायश्चित गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। Let's not be clean है त। अनि यसको निम्ति तपाईँहरूलाई मैले एक पद राखिदिएछु, पढ्नुहोस् त। यसमा बुलेट पोइन्ट, यसमा हामी के गर्न सक्छौँ त? हामीलाई दिएको परमेश्वरको व्यवस्था के हो त? येशूले स्वर्ग जाँदा जाँदा के भनिराख्नु भयो चेलाहरूलाई? तिमीलाई म त्यत्तिको सिरियस पनि छौँ कि त हामी स्वर्गका नागरिक भनेर, होइन? That's what Yakub is telling है त। यहाँ जेम्सले हामीलाई के भन्दै हुनुहुन्छ भने रियली एउटामा नचुका, तपाईँलाई क्षमा दिएर नागरिक प्राप्त गर्नुभएको छ। यो बिर्स्यौँ भने यस हामी जहिले पनि चुनौती हुन्छन्, हामीलाई परीक्षाहरू भइरहन्छन्। अब अगाडि गएर तपाईँहरूलाई म एउटा कुरा हाइलाइट गराउँछु। यो 1 देखि 13 पदसम्म एउटै कुरो सिक्नुपर्छ हामीले। याकुब बाबाको म्यासेज यति हो, पक्षपात, भेदभाव ख्रिस्टीय जगतको शिक्षा पनि होइन, बाइबलमा उल्लेख भएको जीवित परमेश्वरको अस्तित्व पनि होइन र उहाँको शिक्षा पनि छैन। पक्षपात पाप हो, त्यसमा चुकेका छौँ भने हामी अपराधी नै छौँ। अरू म ठिक छु, सन्डे मेरो 100% एटेन्डेन्सले केही पनि हुँदैन। असल कुराहरू हुन्, आदेशहरू त्यो पनि पालना हो, तर याद गर्नुहोस्, this is very very heavy. Partiality is sin, it must be repented. सरल, यो व्याख्या हामी गर्नु पर्दैन। पक्षपात पाप हो, यसको पश्चाताप हुन पर्दछ। Hallelujah. Let's keep it this in simple, सरल राखौँ र व्यवहारिक राखौँ। पक्षपात कहाँदेखि सुरु हुन्छ? हामी गुच्चा खेल्दा सानो सानोमा के के खेल्दाखेरि केटाकेटी जस्तो त हुँदैन। अब यो हामी तपाईँलाई पक्षपात ती कुराहरू कहाँदेखि आउँछ त होला त? Who trains that's in our heart?
ख्रिस्टीय जगत, ख्रिस्टीय जनको हृदयमा पनि हुन्छ नि। त्यही भएर पक्षपात पाप हो। Let's learn that today. याकुब अध्याय 2:1-13 पदसम्म पक्षपात, भेदभाव, उच्च निच छुटाउने काम सिद्धियो, पर्खाल छैन नि खासमा। त्यो पाप हो, हुँदैन, यसको प्रायश्चित हुनुपर्छ। छ होला सबैको सायद कता कता सिन्सियरली परमेश्वरको नोटबुकमा लेख्ने हो भने सबैले एक एक लाइन चाहिँ लेख्छौँ होला, कुनै न कुनै तहको, होइन? यस पक्षपात पाप हो, यसलाई प्रायश्चित गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। Let's not be clean, है त। अनि यसको निम्ति तपाईँहरूलाई मैले एक पद राखिदिएछु, पढ्नुहोस् त। यसमा बुलेट पोइन्ट, यसमा हामी के गर्न सक्छौँ त? हामीलाई दिएको परमेश्वरको व्यवस्था के हो त? येशूले स्वर्ग जाँदा जाँदा के भनिराख्नु भयो चेलाहरूलाई? तिमीलाई म एउटा नयाँ व्यवस्था दिन्छु। यूहन्ना 13:34 पद। नयाँ व्यवस्था के हो त? प्रेमको व्यवस्था। त्यो व्यवस्था हाम्रो जीवनमा लागू हुन्छ भने याकुब बाबैले भनेका कुराहरू गाह्रो छैनन्। यस हामी वास्तवमै निष्पक्ष हृदय लिएर हिँड्न सक्छौँ। परमेश्वरको उपस्थिति छ हाम्रो जीवनमा। नागरिक हक प्राप्त गरेर बसेका जन हौँ, दुविधै छैन। परमेश्वरको समय छ, हाम्रो विश्वास छ। नयाँ व्यवस्था, परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना अध्याय 4:8 पद, होइन? परमेश्वर नै प्रेम हुनुहुन्छ, उहाँ नै हाम्रो परमेश्वर हो, उहाँले दिएको आदेश नै प्रेम हो भने हामीसँग कसरी पक्षपातको हृदय हुन्छ? यो कुरा हाम्रो चुनौती हो। त्यसको निम्ति हामी जाँचौँ, Examine own heart for subtle partiality. भित्री हामी कहाँ भएको कता कता हामी आफै त्यसलाई ढाकछोप भइरहेको हुन्छ हाम्रो दैनिक जीवनमा। Walmart, Tops, cooking, eating, feasting, visitation, होइन, च्याटिङ, लिसनिङ, वाचिङ, यी विविध कुराहरू छ। हाम्रो जीवन कति कम्प्लेक्स छ। इडनको बगैँचा हामी कल्पना गरौँ न, त्यहाँ टिभीले भुलाउँथ्यो, न वाट्सएपले भुलाउँथ्यो, न इमेल थियो, न कम्प्युटर, होइन, गाडी चाबी केही थिएन हाम्रोमा। न 99% त हामीहरूले आफै सृष्टि गरेका चाहिँ भद्र कुराहरू त भद्रगोल कुराहरू हुन्थे, गोलमालका कुरा हुन्। हामी कल्पना गर्न सक्छौँ इडनको बगैँचामा थियो यी कुराहरू? आनन्द, सबै कुरो सन्च थिए, शान्ति थिए, पवित्र थिए, धार्मिक थिए, भद्रगोल केही थिएन। अब त्यो कल्पना गरौँ, हामी थिएनौँ होला है, कल्पना गर्न सक्छौँ। हामीसँग ज्ञान छ, वचनले वर्णन गरेका कुराहरूलाई हामी जोड्न सक्छौँ। हाम्रो जीवनमा आज हामीसँग त्यो सानोतिनो भएको पक्षपाती हृदयहरू कसरी हामीले पत्तो पनि कसरी लाउँछौँ? हामी ज्यादा पक्षपाती व्यवहार गर्छौँ भने पनि म ठिकै छु नै लाग्ने पो अवस्थामा छौँ त। माछालाई पानीको चिसो के थाहा? माछालाई चिसो हो तँलाई भनेर सोध्न सक्छौँ? Because पानीभित्रै छ उसको जीवन। उसले पानीको चिसोपनाको व्याख्या गर्नै पाउँदैन उसले। त्यति धेरै उहाँ soaked in water, his life is there. हो, यो अर्थमा हाम्रो पक्षपाती हृदयहरू पनि ढाकछोप भएका हुन्छन्। त्यही भएर यो सांसारिक गोलमालले हामीलाई त्यसलाई पहिचान्नदेखि पनि हामीलाई वञ्चित गराएका हुन्छन्। हालेलुया! प्रभुको वचन हाम्रो साथमा छ। वचन पढ्दा थाहा हुन्छ, वाह, म हेर्न सक्ने भएँ। याकुब बाबैको अध्याय 2:1-13 पदसम्म बताएको एउटै कुरा मेरो दिमाग खोलियो। प्रभु, के थाहा पाएँ मैले? पक्षपाती हृदय मेरोमा अलिकति छ भने पनि मैले सबै परमेश्वरको नियमको भङ्ग गरेको रहेछु। यो कति गहकिलो कुरा हामीले सुन्दछ। त्यही भएर आफ्नो मनमा कुनै सूक्ष्म सटल पक्षपात त छैन, जाँच्नुहोस्, आफैले जाँचौँ। अर्को मान्छेलाई त हामी जाँचिहाल्छौँ, that's a human nature. तर त्यो स्वभाव असल चाहिँ हुँदै होइन। हामीमा भएकै कुरा चाहिँ हो, त्यो पानीको चिसोपन माछालाई जस्तै हो, हामी थाहा पनि पाउँदैनौँ। सबैले मलाई सन्डे चर्चमै देख्छ, म गएको छुइनँ, मैले के गरेको देखेको छैन। यी कुराहरू हाम्रो आफैलाई जजमेन्ट गर्ने एउटा आधार लिन्छौँ। तर याकुब बाबैको पत्र पढेपछि हामीलाई चुनौती छ, निश्चय पनि हामी डबल एटेन्सन, डबल एटेन्टिभ, हामी दुई गुणा ध्यानपूर्ण हुन जरुरी छ भन्न चाहेको मैले। तपाईँले दोस्रो बुलेट पोइन्टमा यहाँ यति जान सक्छ यहाँबाट, यदि हामी पक्षपातलाई अपराध भनेर आज सिक्यौँ भने आफूलाई जाँचौँ, म भित्र त त्यो छैन है त। अनि दोस्रोमा एक्जामिन your worship है, जसको अर्थ हो is it shaping your lifestyle? That's the challenge of every believer today. हामी कत्रो भद्रगोल संसारमा छौँ, कसले थियो ठिकै पार्यो भन्ने लाग्दैन र? Yes, because that's our bodily experience. हाम्रो शारीरिक अनुभवले त्यो बताउँदछ। हो, उनीहरू गलत छन्, अपराधी छन्, उनीहरूको नियमहरू डरलाग्दो छ, मानव अधिकारको विरोधमा छन्, यो कुरो जायज कुरा हो। तर पनि हामीलाई भित्र चाहिँ सन्तुष्टि लाग्छ भने that's what James is telling. याकुबको पत्रले हामीलाई हौ त्यहीँ उभ्याएको छ। त्यो हिजोको घटनालाई सही लाग्यो भने तपाईँ पक्षपाती हृदयमा हुनुहुन्छ। यसको निम्ति हामी पश्चाताप गर्नुपर्छ। मानिसको ज्यान लिने अधिकार मानिसलाई दिएको छैन। हामी जो जो बाइबल स्टडीमा आउँछौँ होइन, हामीले केही हप्ता अगाडि अध्ययन गरेका छौँ। What does it mean to murder according to Bible? हत्या नगर्नु भनेर भनिएको त्यो एक पदले के सिकेका छौँ हामीले, होइन? हामी कसैको ज्यान लिनु, कसैको क्षति नोक्सानी गर्नु पहिला हृदयमा सोध्छौँ, अपराधी हामी नै हौँ। तर त्यो मान्छेको घाटा नोक्सानी गर्नुभन्दा पहिला त परमेश्वरको विद्रोह भएको हुन्छ। यो सिकेका छौँ हामीहरूले। That's how it's serious, होइन? इभन पार्सियलिटी, पक्षपात, फेभरेटिजम, होइन, यी प्रेजुडिसहरू, बायसहरू भन्छन्, भेदभावका नजर, सरल अर्थमा उच्च निच, पढालेखेको अनपढ, होइन, हृष्टपुष्ट, कमजोरी, वृद्ध, उमेरदार, छोरा छोरी, होइन, जात जाति, भाषा भाषी, पल्लो देशको ओल्लो देशको, धनी गरिब, यी कुराहरू हाम्रो सर्वत्र जीवनको भद्रगोल हो। We think we understand, but we do not. हामीलाई यस्तो आभास हुन्छ, म बुझ्दछु संसार, म ठिक छु, राइट छु, मैले बुझेको छु नै लाग्छ सबैलाई, जुन चाहिँ ठिक उल्टो हो। परमेश्वरको ज्ञान भएपछि त्यो कुरो पनि छर्लङ्ग हुन्छ। त्यस कारणले आफ्नो आराधनालाई जाँच गर्नुहोस्, के यसले तपाईँको परिवर्तन गर्दैछ? We are worshipping right now. हामी विशेष समय छुट्याएर परमेश्वरलाई महिमा दिन यहाँ भेला भएका छौँ, उहाँको वचन सुन्न भेला भएका छौँ। अहिले हामी एकदम गम्भीर आराधनाको समयमा छौँ। के यसले मेरो दैनिक जीवनमा परिवर्तन ल्याउँदैछ त? That is the question we take today. त्यो प्रश्न लगेर हामी जानेछौँ। याकुब बाबैले बताएका कुरा सुनेरै ध्यानमा राख्नेछौँ, कण्ठ गर्नेछौँ। पक्षपात जहिले पनि अपराध हो, यसको पश्चाताप हुनपर्छ। यत्तिकै स्विप अन्डर the carpet भन्छन्, त्यसलाई ढाकछोप गर्नु हुँदैन भन्ने पाठ सिकौँ। यति नै मैले तपाईँलाई सेयर गरेँ यो खण्डबाट है। रियली, किनभने ती पर्खाल, पक्षपातीको पर्खाल कति छन्, प्रभु येशू ख्रीष्टले त्यसलाई भत्काइदिनु भएको छ है त। मार्कस 7:21-23 पदसम्म हाम्रो सोचहरू, नराम्रो सोचहरू, त्यो पक्षपात सानो त्यो तरिकाले गर्ने कुराहरू हामी यति सूक्ष्म ठान्छौँ, यसले ओजन पनि आउँदैन हाम्रो जीवनमा। तर त्यो गम्भीर अपराध भन्ने कुरो याकुब अध्याय 2 हामीले सिक्यौँ। त्यही भएर परमेश्वरको प्रेमको व्यवस्थालाई हामी उल्लङ्घन गर्न हुँदैन। We never dare violate God's law of love. परमेश्वरले प्राण त्यागेर हामीलाई दिनुभएको आदेश हो, प्रेमको आदेश। पक्षपाती हृदय प्रेमबाट आउँदैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हामी पाखण्डी हुनु हुँदैन, हामी पाखण्डी हुनु हुँदैन। यही कुरो blood of Christ has leveled all the grounds of disparities, prejudices, bias, discriminations. कुनै पनि अर्थमा, राजनीतिक अर्थमा, पारिवारिक अर्थमा, सामाजिक अर्थमा, होइन, आध्यात्मिक अर्थमा पक्षपात क्रिस्टीय जगतमा छैन। येशू ख्रीष्टको रगतले त्यो पर्खाल मिलाइदिनुपर्छ, प्लेन बनाइदिनु भएको छ। It's free, open to everybody. Let's keep on that है त, त्यसमा अडिरखौँ। एफिसी अध्याय 2:13-18 प्रभु येशूले त्यो पर्खाल भत्काइदिनु भएको छ अनि मिलाप गराइदिनु भएको छ संसारका विद्रोहसँग। हामी त्यसलाई आफैमा जाँच्न सकौँ।
त्यही भएर याद गरौँ। अब रहलखण्ड अगाडि जानेछौँ हामी। यति सिक्यौँ 1 देखि 13 पदसम्म क्षमा र पक्षपाती कसरी जोड्नुहुन्छ। हामीले सिक्यौँ पक्षपात भनेको अपराध रहेछ। क्षमा दिएर हामी फ्री भएको हुँदो रहेछौँ भने हामीले अरूलाई क्षमा दिएका छैनौँ भने अझै हामी पक्षपाती छौँ। That's the connection है त। 1 पद, 10 पद र 13 पदको अन्तिम वाक्य यति सिक्यौँ हामीले। अब हामी अर्को खण्डमा जानेछौँ, रहल 14 देखि 26 पद। अब यसमा अलिकति फरक कुरा बताएका छन्। म सरसर्ती पढेँ, सुन्दा सुन्दै पढ्दा पढ्दै हामी बुझिसक्ने कुरा हो यो, यसलाई लामो व्याख्या छैन। अब यसमा विश्वास र काम क्रिस्टीय जगतको आजसम्म संसारलाई जगतलाई बताएको कुरा यही हो। प्रेरितहरूको झुन्ड यसरी निर्माण भयो, प्रेरित पावलको जीवनको परिवर्तनले बकेका कुराहरू यही नै हो। यसबाट हामीले जे सुन्छौँ त्यही सिकेर जान्छौँ। 14 पदमा मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? प्रश्न। यहाँ के चाहिँ भनेको होइन चाहिँ तैनात गराउन चाहेँ मैले तपाईँहरूलाई। ओहो, काम बिना त नबाँचिँदो पो रहेछ जस्तो सुन्नुहुन्छ। It's very critical है, त्यसमा अलिकति ध्यान दिएर हेर्न पर्छ। र 15 पदले यसको जवाब दिन्छ, हामीले ध्यान दिएर सुन्नुपर्छ। तपाईँ हामी यही अर्थमा अरू अरू एरियामा पनि हेर्न सक्छौँ। याद गर्नुहोस्, काम बिनाको विश्वासले त्यसलाई बचाउन सक्छ र? यहाँ प्रश्नले तपाईँ हामीलाई दुविधामा नपारोस् है त। के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र काम गरेन भने? याकुब भाइले के भन्न खोजेको र के होइन चाहिँ हामीले छुट्याउनुपर्छ। 15मा यदि कोही भाइ वा बहिनीले जुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुको भोजनको अपुग छ, 16मा त्यो हालत छ र तिनीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? है त, यो त प्र्याक्टिकल्ली हामी दैनिक हेर्ने कुरा हो, यसमा व्याख्या छैन। तर यहाँ के चाहिँ भनेको होइन भनेर जानु भने याकुब बाबैले के चाहिँ भनिराख्नु भएको छैन भने यहाँ सुरुको पदमा विश्वासले बचाउन सक्दैन है भनेको चाहिँ त्यो खालको विश्वास जुन चाहिँ विश्वास काममा देखिँदैन, किनभने त्यो विश्वास साँचै हुँदैन नि त। That is the point. यहाँ चाहिँ के चाहिँ होइन भने त्यो चाहिँ हो। ओके, त्यसको विश्वासले बचाउँछ र भन्दा त फेरि पावलको पत्रहरूसँग त खण्डन हुन्छ, यो त अब्राहमको विश्वाससँग खण्डन हुन्छ होइन? यस, पावल भन्नुहुन्छ किनकि विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ। यहाँ याकुब भन्नुहुन्छ त्यसको विश्वासले बचाउँछ र प्रश्न गर्नु भएन। के चाहिँ नबुझ्नु भने त्यस्तो विश्वासले चाहिँ बचाउँदैन जुन विश्वास चाहिँ काममा देखिँदैन, किनभने त्यो सरासर झुटो हुन्छ। त्यो यसको जोड चाहिँ। अब यहाँनिर आवश्यकताको कुरा हो, आपूर्तिको कुरा हो, अभावका कुराहरू थाहा पाउनु पर्ने हाम्रो सेन्सिटिभिटी विश्वासीको परमेश्वरको आत्मादेखि आउने कुराहरू। हामी मुखको ट्रिटमेन्ट मात्रै गर्छौँ भने really there is a big saying, popular saying के छ भने a fake faith talks, a genuine faith walks. अब त्यो भ्रमिक खालको पाखण्डी विश्वास चाहिँ ज्यादा गफ मात्रै हुन्छ अरे क्या, ज्यादा गफ मात्रै हुन्छन् अरे, सही कुरो भने हो, तर साँचो विश्वास चाहिँ हिँड्छन् अरे, भनेको आफ्नो कम्फर्ट जोनबाट है त, आफूले नचाहेका कुराहरूमा जान्छन् परमेश्वरको निम्ति अरूको खातिर भन्ने अर्थ हो यो। त्यही भएर हामी क्रिस्टीय जन हौँ, आओ चर्चमा राम्रो हुन्छ, सन्चो हुन्छ, सहयोगहरू मिल्छ, मिठो सुन्न पाउँछौ, प्रेमिलो मजाको भजनहरू हुन्छ भन्नुहुन्छ, गलत केही पनि छैन। तर त्यो मान्छेको आवश्यकता हामीले पत्तो लाउन सकेन र ऊ जसरी बाँच्छ बाँचिरहोस्, सरोकारै भएन भन्यो भने हामीले यही कुरोको उल्लङ्घन गरियो। We are violating what the James is saying here. होइन र? सल्लाह सुझाव कस्तो दियो अरे? न्यानो खाऊ है, तातो गरेर बस है, भोको नबस है अरे। अब उसको भाँडामा भोको बस्ने तत्त्व छ कि छैन चाहिँ पत्तो लाउने हो कि होइन त?
I think that's the practical part. Total chapter 2 को रहल खण्डले हामीलाई यही बताउँछ, त्यो मान्छेको हालतलाई डायग्नोस गरेर पत्तो लगाऊ। मिठो सल्लाह सुझाव मात्रै दियो भने के नै फाइदा भएर, you are hypocrite, तिमी पाखण्डी हौ भनेर भनियो यहाँ। So I think that is the idea. हामी यसमा ध्यान दिउँ, व्याख्या ज्यादा नगरौँ। 17 पदमा यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। अब तपाईँ हामी आफैले जाँचौँ, अर्को मान्छेले भनिँदा त मृतै नै भन्छ होला, तर अगाडि अगाडि होइन, पछाडिबाट भन्छ होला, होइन? सोझै त कसैले पनि भन्दैन, तर आफैले जाँचौँ आफैलाई, हाम्रो विश्वास कतै देखिँदैन भने त्यो विश्वासमा भरोसा नगर्नुहोस् भन्ने मेरो सल्लाह तपाईँहरूलाई। 18 पदमा तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। है, दुईटा कन्फ्लिक्टिङ आइडिया। यहाँ याकुब बाबाको आइडिया चाहिँ के हो भने any true faith always displays, साँचो विश्वास देखा पर्ने कुरो है त, मुखले वर्णन गर्ने होइन। आइडिया त्यति नै हो। त्यही भएर 19 पद तिनीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ मान्छन्, त्यो असल हो, त्यो पनि मान्छौँ। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। परमेश्वर एकै हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, मलाई मन पराउँदैन भनेर भूत आत्माहरू दुष्टहरूले पनि विश्वास गर्छन्। अब हामी काममा हिँड्दैनौँ, मेरो काममा मेरो आचरण आदतहरू बदलिँदैन भने म त भूत आत्मा बराबरी भएको छु, होइन भन्नुहोस् त। यहाँ मेरो होइन, यो त मैले पढेर मात्रै सुनाउँछु तपाईँहरूलाई, त्यही भएर अलिक मात्रै देख्नुहोस् भनेर अलिकति कालो मात्रै बनाइदिएको छु मैले, है त। भूत आत्माहरू पनि विश्वास गर्छन् नि त, परमेश्वर छ विश्वास गर्छन्, पराक्रमी हुनुहुन्छ विश्वास गर्छन्, तर जहिले पनि विद्रोहमा छ नि त उता। I think यहाँ हामी योसँग इक्वेट गर्नुपर्छ। 20 पदमा मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ है, चाहन्छौ? यस। 21 पदमा जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसाकलाई वेदीमा अर्पण गरे तब तिनको कामद्वारा नै धर्मी ठहरिएका होइनन् र। फेरि कामैले बाँच्छ भन्ने फेरि नबुझ्नुहोस्, यो एकदम अलिकति भ्रम खालको छ है त। याकुबको जोड चाहिँ कस्तो चाहिँ होइन भनेर चाहिँ हामीले छुटाउनुपर्छ। अब्राहमको विश्वासले उहाँलाई धर्मी ठहराइयो भनेर 15:6 भनेको छ, तर यहाँ त उहाँले त अलिकति मिसकोट गरे जस्तो सुन्छ उहाँहरूले। होइन होइन, याकुबले कस्तो विश्वास गरेको थियो यावेला भन्ने कुरो चाहिँ देखाउनु भयो नि त, त्यस्तो विश्वास भन्न खोजिएको। यस, आफ्नो एकमात्र वृद्ध उमेरमा जन्मिएको एक छोरालाई बलिदान लान तयार भएर एक्सन व्यवहारमा गयो नि त। That is how he was trusting God भन्ने प्रमाण भयो। त्यो जोड्न मात्रै खोजेको यहाँनिर है त, र यसलाई गलत तरिकाको व्याख्या नगरौँ भन्ने मेरो तपाईँलाई जोड हो। 22 पदमा तिमी देख्छौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। Hallelujah. My faith must be displayed, अदरले देख्नुपर्छ। 23मा पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। ती मास्तिर भनेको खण्डन जस्ता सुनिन्छ, तर सही तरिकाले बुझ्नुहोस्। र उनी परमेश्वरका मित्र कहलाइए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन, होइन? त्यो चाहिँ देखिने कुराहरू हो। त्यसै गरी राहब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्को बाटो पठाइदिइन्, तब कामहरूबाट तिनी धर्मी ठहरेकी होइनन् र उहाँले विश्वास गरेको पनि तपाईँहरूलाई थाहा छ नि। केलबले हिब्रू जनहरूलाई प्रतिज्ञा गरेको देशमा लाँदाखेरि पहिला सुराकीहरू पठाएका थिए। ती परमेश्वरले पठाउनुभएका ती सुराकीहरूलाई चाहिँ एउटा वेश्या त्यहीँ बसोबासो गर्ने एउटा स्त्रीले, राहबले परमेश्वरको पक्ष लिएका थिए है त, तर भरोसा गरेर है त, त्यो पनि उसको काममा देखियो भन्ने चर्चा हो याकुबको। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। वाह, यहाँ त मृत्यु र जीवनको कुरा आयो।
कतिबाट? सामान्य क्रिस्टीय जीवन नजिउँदा। Yes, the true belief lives and displays, होइन? अब मेरो बुलेट पोइन्ट तपाईँहरूलाई म अगाडि लगेर गएँ, यसमा व्याख्या ज्यादा छैन है त। तपाईँहरू पर्सनल्ली कतिपटक पढ्नु भएको छ, याद गर्नुहोस्। याकुब बाबैको जोड के हो त्यो हामी लगेरै जान्छौँ। इसाईले साँचो विश्वास गरेको कुरो बाहिर देखिन्छ, त्यही भएर जीवन बदलिएको हुन्छ। मेरो एक दुईवटा बुलेट पोइन्ट तपाईँलाई म सेयर गर्छु है त। ट्रु फेथ वर्क्स, साँचो विश्वास क्रियाशील हुन्छ। यो शीर्षक नै हो है त। आज हामीले के सिक्दैछौँ? साँचो विश्वास क्रियाशील हुन्छ। कुनै न कुनै त फेरि तपाईँहरूले मिसक्यालकुलेट नगर्नुहोस्, तपाईँ आफैलाई, तपाईँलाई डिमेन नगर्नुहोस् तपाईँहरू जो हुनुहुन्छ है त। यहाँ काम भन्ने कुरो जरुरी गएर काँधै लगाएर पसिनै बगाउने अर्थमा होइन, तपाईँ हाम्रो दैनिक क्रिस्टीय जीवनको कुरो हो यो। तपाईँको प्रार्थना, सहयोग, भेटी, बोली, वचन सबै पर्छ यसमा चाहिँ। फेरि मिसक्यालकुलेट नगर्नुहोस् है त। त्यो अर्थमा ट्रु फेथ वर्क्स, तपाईँ हाम्रो दैनिक जीवन परमेश्वरको निम्ति कसरी चाहिँ सञ्चालित छु भन्ने कुरा आफैले हेर्ने हो। साँचो विश्वास क्रियाशील हुन्छन्। यसमा तपाईँहरूलाई सजिलो गरेर बुझ्नुहुन्छ कि भनेर यो बुलेट पोइन्ट है त। True faith is visible, साँचो विश्वास काममा देखिन्छ। भ्रममा नपर्नुहोस्, चुनौती लिनुहोस्। साँचो विश्वास काममा देखिन्छ, देखिन्छ। तपाईँले भन्नु पर्दैन, अरूले हेर्दा देख्ने कुरो हो। ओके, देखिन्छ। यो अर्थमा हामी मत्ती 7:15देखि 20 पदसम्म यहाँनिर सन्दर्भ चाहिँ के हो भने झुटा अगमवक्ताहरूको बढ्दो चलपल भएको सन्दर्भमा प्रभु येशूले चेलाहरूलाई भन्नुभएको सन्दर्भ हो। झुटा अगमवक्ताहरूलाई कसरी छुट्याउने? चमत्कारै गर्छन् तिनीहरूले, चङ्गाइ गरिरहेछन् होइन, कसरी चिन्ने भन्दा उनीहरूको जीवनशैलीले भन्ने अर्थ हो यहाँ। Know them by their fruit है त। यहाँ हामी सरसर्ती गएर पढ्ने हो भने जम्मै नपढे पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मत्ती 7:15देखि 20 पद भए पनि म केही खण्ड मात्रै पढेँ ल। यहाँनिर रुख र त्यसको फल, यहाँ भन्न खोजेको सन्दर्भ त्यही हो। त्यो झुटा अगमवक्ताहरूलाई कसरी चिन्ने भन्ने आइडिया हो। परमेश्वरबाट हो कि होइन भने कसरी छुटाउने भन्ने चाहिँ उहाँहरूको जीवनशैली, चरित्रहरू, व्यवहार, बोलीहरू, दैनिक उनीहरूको के छ लाइफस्टाइल, त्यसको आधारबाट चिन। तर भाषा चाहिँ यहाँनिर रुख र फलको भाषा चाहिँ बोल्नुभयो। त्यही भएर यहाँनिर म 16 पद मात्रै पढेँ ल। सन्दर्भ यही हो। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ है त। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीका अन्जिर टिपिन्छ र? यति नै हो। रुखलाई फलबाट चिन्छौँ भने विश्वासी जनहरूको जीवन पनि कतिको साँचो विश्वास गरेको रहेछ भन्ने कुरो हामीहरूको जीवनले बताउँछ। यति भन्न खोजे हो। सन्दर्भ यो एउटा झुटा अगमवक्ताको भए पनि हाम्रो झुटा क्रिस्चियन जीवनको पनि सन्दर्भ त्यही हो। How do we know he is a true Christian? कसरी थाहा पाउने भन्दा याकुब बाबाको सल्लाह छ, उनीहरूको जीवनको फलबाट, जीवनशैलीबाट, चरित्रबाट, दैनिकी बोली वचनहरूबाट नै हामी उहाँहरूलाई चिन्दछौँ। साँचो विश्वास काममा देखिन्छ है त। विशेष गर्दै 16 पद मैले तपाईँहरूलाई देखाउन खोजेको। दोस्रो बुलेट पोइन्टमा हामीले सिकेर जानुपर्ने कुराहरू, ट्रु फेथ वर्क्स है। यसमा दोस्रो बुलेट पोइन्ट हामीले सिक्छौँ भने याद गर्नु, नम्बर 1 हाम्रो काममा देखिन्छ, यो भिजिबल कुरो हो, लुकाउने कुरै होइन, त्यो कुरा हामी जाँचौँ। अर्को, true belief changes behavior. This is a heavier one. साँचो विश्वासले हामीहरूको चरित्र, दैनिकी आदतहरू, जीवनशैली परिवर्तन हुँदछ। मान्नुहुन्छ तपाईँहरू? That's why book of James epistle is the practical book for Christian life. हामी साँचो विश्वासले व्यवहार परिवर्तन गर्छ।
मान्नुहुन्छ। तपाईँहरू यदि स्वीकार्नुहुन्न भने पनि याकुबलाई त मान्नुहोस् कमसेकम, है त। अनि अर्को पाटा के पनि हो भने फेरि क्रिस्चियनिटी भनेको जानकारी मात्रै होइन, तर परिवर्तन हो, है त। It's not information but transformation. जीवनमा एउटा कुरा पनि बदलियो भने that is the result of true faith. यसको लागि दोस्रो कोरिन्थी अध्याय 5 को 17 देखि 21 पद तपाईँलाई म पढेर सुनाउने भएँ। यो भेरी भेरी पावरफुल एरिया हो जहाँ चाहिँ हामी प्रभु येशूले हामीलाई के भन्नुभएको छ पावलद्वारा। दोस्रो कोरिन्थी 5 को 17 देखि 21 म यहाँ पढेँ ल। This is really really powerful. यहाँनिर 16 देखि पढेँ मैले। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्दैनौँ, किनभने हामीले चिनेका छौँ, देखेका छौँ, बुझेका छौँ। त्यो अर्थ हो 17 पदमा, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, है त। नयाँ सृष्टि, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब उता नपढौँला, यति नै ठिकै छ। यसले भन्न खोजेको चाहिँ हामीले बुझेनौँ भने कण्ठ चाहिँ हुन्छ पद चाहिँ। यस दोस्रो कोरिन्थी 5 को 17, we know that. तर यसले के चाहिँ भन्न खोजेको यहाँ याकुबको भनाइसँग जोड्न पर्दछ। यदि कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि हो। यहाँ न्यू क्रिएसन भनेको चाहिँ के चाहिँ होला र के चाहिँ होइन चाहिँ हामीले छुट्याउनु पर्छ। न्यू क्रिएसन भन्नाले येशूलाई पहिला सुन्छौँ, विश्वास आउँछ, भरपर्दो साँचो तर्कसङ्गत अर्थपूर्ण कुराहरू सुन्छौँ, वचनबाट, प्रचारबाट, स्टडीबाट सुन्छौँ। परमेश्वरको आत्माले त्यसरी काम गर्नुहुन्छ। अनि समझदारी त आएपछि वाह, म पनि स्वीकार्न पर्यो हो, यो त साँचो सत्य पो रहेछ भनेर हामी ग्रहण गर्छौँ। मलाई ठिक लाग्यो, तर्कसङ्गत लाग्यो, मैले बुझेँ, म अपराधी रहेछु, यी कुरा छर्लङ्ग भएपछि हामी ग्रहण गर्छौँ। त्यो ग्रहण गरेपछि त्यो मान्छेको त्यो साँचो ग्रहण हो भने उहाँलाई नयाँ सृष्टि भनिएन र त्यो नयाँ सृष्टि चाहिँ कसरी भयो त भन्ने कुरा चाहिँ परमेश्वर बदलियो। मूर्ति पुज्थ्यौँ, घाम जुन प्राकृतिक कुराहरू पुज्थ्यौँ, अब साँचो परमेश्वरलाई पुज्न थालियो, है त। त्यो एउटा नयाँ कुरो हो। अब म के गर्थेँ, येशूको शिक्षामा अर्कै कुरो गर्न थालेँ। येशूमा आउनुभन्दा अगाडि चर्चको भवनमा के हुन्छ, किन जान्छ, जाँदैन पनि थियो, गए पनि अर्थ हुँदैन थियो। अब त्यो बदलियो। एउटा त विश्वास नै बदलियो, किनभने साँचो परमेश्वर बदलियो झुटा परमेश्वरदेखि। त्यो नयाँ कुरो हो। त्यो आस्था साँचो हो भने त्यसले सबै कुरो बदलिन्छ। मैले यो गर्दै रहेछु, यो त होइन रहेछ, अपराध रहेछ, अब म यो गर्छु, त्यसले आदत बदलिएन र। That is, if you are in Christ, you are a new creation. यदि तपाईँ परमेश्वर येशूमा हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हो। नयाँ भन्न बित्तिकै पुरानो हुनु हुँदैन नि, हुनुहुन्छ? I think यहाँनिर तिमीहरू यदि क्रिस्टमा छौ भने तिमीहरू नयाँ सृष्टि हौ भनेको हाम्रो बिलिफ चेन्ज भयो, परमेश्वर चेन्ज हुनुभयो, हामीलाई शिक्षा चेन्ज भयो, जीवनशैली बदलिन्छ। भोलि नै सबै कुरो भोलि नै फ्लिप हुने होइन, सुरु हुन्छ र अन्त्यत पुरै नयाँ मान्छे हुन्छन्। बोल्ने शैली बदलिन्छन्, सोच बदलिन्छन्, उद्देश्य बदलिन्छन्। यी कुरा हो यो दोस्रो कोरिन्थी अध्याय 5 को 17 पदले हामीहरूलाई तैनात गराउनुहुन्छ भने याकुब बाबैले त्यही भन्न खोजेको, साँचो विश्वासले व्यवहार परिवर्तन गर्छ। हालेलुया। त्यही भएर मैले तपाईँहरूलाई हाम्रो हृदय, विश्वास, आराधना, बोलीचाली, हाम्रो हिँड्ने जीवनशैली, उद्देश्य र गन्तव्य अनन्त अनन्तको बदलियो भने बदलिन्छ नि त। अब हामी यसको तत्कालीन उदाहरण हेर्ने भने हामी नेपाल भुटानमा हुँदाखेरि हाम्रो जीवनशैली यस्तै थियो। गाडीको चाबीले भन्नुभयो कसले एकै दिन मेरो चाबी कहाँ पर्यो भन्नुभयो, होइन? यस जाम छ, हिउँ आछ बाहिर त, यो गफ गर्नुभयो कहिले? किन गर्नु भएन, होइन? हामीले किन गरेनौँ? यहाँ त्यो कोइला यताले फुक यहाँ आएर यो घैला बोकेर पानी भर्नु जा, हामीहरूले भन्दैनौँ त यहाँनिर, भन्छौँ? किन होला? किनभने हाम्रो आचरण, जिउने जीवनशैली बदलियो। उदाहरण मात्रै मैले सेयर गर्दा तपाईँहरूलाई, यो चेन्ज यसरी आयो नि त हामी, किनभने राष्ट्र नै बदलियो, हाम्रो जीवन स्थल नै बदलियो, त्यहाँको संस्कार नै बदलियो, बजार, परम्परा, वरिपरि सबै वातावरण, भूगोल नै बदलियो। That is how we see the change. अब यही कुरो लागु हुनुपर्छ। यदि तिमी येशूमा छौ भने तिमी नयाँ सृष्टि हो। What change do you see in your life? हाम्रो यहाँ अगुवाहरूको तपाईँलाई सल्लाह यही हो, अर्कोले औँल्याउने कुरो होइन, देख्छन् नै, टिका टिप्पणी गरिमाग्नै जरुरी छैन, तर तपाईँको जीवनमा के बदलाव आएको छ, किनभने तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। याकुब बाबैको सल्लाह यति हो, तपाईँको विश्वास साँचो हो भने तपाईँको जीवनशैली बदलिँदछ, तपाईँको आदत बदलिन्छ। जसरी बोल्नुहुन्थ्यो त्यो बन्द भएर नयाँ तरिकाले बोल्नुहुन्छ। जुन शीर्षकमा ज्यादा तपाईँ जोड दिएर गफ गर्नुहुन्थ्यो घन्टौँसम्म, त्यो शीर्षकमा गफै गर्नुहुन्न आज। There is a change in your lifestyle and behavior. साँचो विश्वासले व्यवहार परिवर्तन गर्दछ, प्राथमिकता बदलिन्छ, केमा हामी जोड दिन्छौँ होइन? र हाम्रो किनभने गन्तव्य उद्देश्य नै बदलिएको छ। हालेलुया। हामी परमेश्वरका जन हौ, नागरिक हक प्राप्त गरेर ओछ्यान लगाएर सुत्ने होइन, जाने हो, जहाँको नागरिक त्यहीँ जाने हो, त्यसको लागि जागो बस्ने हो। त्यही भएर ग्रिन कार्ड पाउनेहरू कति आतुर भएर बस्छन् भनेर सेयर गरेको मैले यति नै हो। तर त्यो भित्रीको बदलाव हो है। रियली हाम्रो विश्वास त्यस्तो होइन, त बाहिर प्रदर्शन हुने कुराहरू हामी वास्तवमै। अर्को बुलेट पोइन्ट तपाईँहरूलाई अब यति नै हो, यो मैले सेयर गरिसकेँ। अर्को बुलेट पोइन्ट तपाईँहरूलाई आज हामी याकुब अध्याय 2 को 14 देखि 26 पदसम्म यही हो साँचो विश्वास क्रियाशील हुन्छमा तेस्रो पोइन्ट तपाईँलाई म सेयर गरेँ ल। यो our lives preach what we truly believe, यो पावरफुल। हामी हाम्रो जीवनले नै साँच्चै के विश्वास गरेका छौँ भन्ने कुरा प्रचार गर्दछ। याकुब बाबेको जोड त्यो हो, हामीले के विश्वास गरेका छौँ, यदि त्यो साँचो हो भने हामीहरूको पुरा जीवनशैली बदलिएको हुन्छ भने संसारले पढ्ने कुरा हो त्यो। हालेलुया। रियली साँचो विश्वासले मात्रै बचाउँदैन भन्ने ल्याङ्ग्वेज चाहिँ हामीले किन पढ्छौँ भने साँचो विश्वास काममा देखा परेरै छोड्छ। यदि देखा पर्दैन भने प्रश्न उठाउनुहोस्, आफैलाई तैनाती राख्नुहोस्, परमेश्वरको सहायता लिनुहोस्, शरण पर्नुहोस्। आइडिया त्यो। दोस्रो कोरिन्थी अध्याय 3 को 2-3 पद पढ्नुहोस्। पावलले उहाँको त्यो कोरिन्थको मण्डलीलाई आफ्नो प्रचार प्रसारको समयमा कति त्यहाँका झुन्डहरूले उहाँलाई भरोसा गर्नुहुन्न। त्यहाँ रेकमेन्डेसन लेटरहरूको जरुरत पर्ने एउटा समय थियो। यो मान्छे परमेश्वरकै प्रचारक हो के त, प्रेरितै हो के त भन्ने प्रश्नहरू, दुविधाहरू थिए त्यो समयमा। पावलले दोस्रो कोरिन्थी अध्याय 3 को 2 र 3 पदमा के भन्नुभयो? प्रेरितहरू हो तिमीहरू, अगुवाजनहरू जो पनि थिए होइन, त्यसको कसरी प्रमाणीकरण भने तिम्रो जीवन नै पत्र हो। Letter of recommendation is your life. Let them see and understand you are the apostles. तिमीहरू परमेश्वरको प्रचारक हो, प्रेरक प्रेरितहरू हौ भन्ने कुराहरू कसैले रेकमेन्डेसन एउटा होइन चिठी लेखेर हेर म यसरी पारित भएर आएको भन्न पर्दैन। तिमीहरूको जीवन नै एउटा पत्र हो, तिनीहरूले पढ्न सक्दछ भनेर भन्नुभएको छ। यो पावरफुल कुरो मलाई गजब लाग्छ। You are yourself the letter of recommendation. Let them see your lifestyle. बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी अघि पक्षपातको हल्का चर्चा गर्छ सुरुमा। कसैले उकासेर, कसैले बढी बढाइ चढाइ गरेर उक्सिएको अवधारो सबै पक्षपाती व्यवहार हो। निश्चय पनि त्यो अर्थमा हामी हेर्दछौँ, believers are the letters of recommendation that all world can trust, can read. संसारले पढ्न सक्ने पत्र चाहिँ येशूमा बाँचेका जीवन नै हो। त्यही भएर हाम्रो जीवनले साँच्चै के हामीले विश्वास गरेका छौँ ती कुराहरू प्रचार गर्दछ। Do you believe that? होइन, पावलको पत्रमा यही नै हो, विश्वासले मात्रै बचाउँदैन, तर तिमीहरूको काम देखिनुपर्छ। त्यसो गर्दा हाम्रो जीवनले नै एउटा मेसेज बोक्दछ। Our whole lifestyle is a long letter of recommendation that the rest of the Gentile world can read, can see and understand. अब यहाँ याकुब बाबेको हिसाबले उहाँको पत्रमा जोड यही हो, तपाईँको विश्वास भित्री राख्ने कुरो होइन, तपाईँको विश्वास देखिने कुरो हो र पढिने कुरा हो। हालेलुया। तपाईँको विश्वास, हाम्रो विश्वास देखिने कुरो हो र पढिने कुरो हो। त्यही भएर work is the fruit of salvation, not the root of salvation. यदि हामी बाँचेका छौँ भने वास्तवमै मत्ती 5:14-16 हामी देख्दछौँ, shine your light so other can see you. Okay, परमेश्वरका कुराहरू त्यसरी देखौँ। अन्त्यमा यही कुरा हामी अघि बताइसके तपाईँहरूलाई है त। अनि अन्त्यमा यति लगेर जानुहोस्, हामीले सुरुमा पक्षपात पाप रहेछ, हरेक हामीमा हुन्छन्, होसियारले यसलाई हामी पश्चातापी बनाउँ। पाप अपराध एउटा कुरो पनि चुक्नु हुँदैन भन्ने कुरो ठुलो चुनौती छ हामीहरूलाई, नचुकौँ, प्रयास गरौँ। अनि अन्ततः साँचो विश्वास काममा देखिन्छ है। साँचो विश्वासले व्यवहार परिवर्तन गर्छ, आफैलाई जाँच्ने कुरो हो। याकुब बाबाले भन्ने सल्लाह यही हो, हाम्रो जीवनले नै साँच्चीकै के विश्वास गर्छौँ भन्ने कुराको प्रचार गर्दछ। र अन्तिममा मैले त्यो कोटेसन राखेको छु, यो पावरफुल भनाइ हो। Good works is the fruit of salvation, not the root of salvation. असल काम गरेर हामी मुक्ति भएका होइनौँ, परमेश्वरले मुक्ति दिलाएको कारणले असल काम गर्छौँ, त्यो काम देखियो बाबाको जोड हो। यहाँ राखौँ आजलाई। सम्पूर्णलाई परमेश्वरले आशिष गरेका हुन्। जय मसीह।